मन्त्रिपरिषदको बैठक डाकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार एकाएक राजनैतिक संयन्त्रको बैठक डाक्नुपर्ने स्थिति आइलाग्यो। ओलीले नसोचेको बैठक डाक्नु परेपछि त्यो बैठक लामो समय चल्यो, तर निर्णयमा भने पुग्न सकेन। कांग्रेसले उच्च तहमा ओलीलाई सरकारको सेट नै फेर्ने प्रस्ताव राखेको छ। कांग्रेस महामन्त्री गगन थापाको नेतृत्वमा कांग्रेसले मन्त्रीहरू पठाउने र अहिलेका धेरै मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी देखिन्छ, जुन विषय ओलीका लागि अपेक्षित विषय नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसबाट कसको नेतृत्वमा सरकारमा आउने भन्ने विषय कांग्रेसको आन्तरिक विषय भए पनि यसलाई धेरै चलाउन खोज्दा समस्या निम्त्याउन सक्ने अर्थमा बुझेका छन्। यद्यपि कांग्रेसको आन्तरिक राजनीतिमा आएको बदलावले अब नयाँ कोर्स समातिसकेको बताइन्छ। कांग्रेसमा फेरिँदै समीकरण। शेखर कोइराला समूहमा रहेका गगन थापा पछिल्लो समय सभापति शेरबहादुर देउवाको क्याम्पमा पुगिसकेका छन्। देउवा क्याम्पमा पुगेपछि गगनले ओलीपछि अब देउवा प्रधानमन्त्री बन्ने सार्वजनिक व्यक्ति नै दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कांग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
यस्तोमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने देउवाले त्याग गर्नुपर्ने तर्क गरिरहेका छन्। देउवाले अब प्रधानमन्त्री बन्दिन भन्नुपर्ने भन्दै शर्माले फायर खोलेपछि गगनले चलाखीपूर्वक क्याम्प फेरे। शर्मा भने अहिले पनि आलोचनात्मक ढङ्गले नै अघि बढ्ने मनस्थितिमा देखिन्छन्। कांग्रेसको आन्तरिक राजनीति देउवा आगामी महाधिवेशनबाट सभापति नहुने पक्का भएसँगै फेरिन पुगेको हो। पार्टीको सर्वोच्च पदमा जानका लागि कांग्रेसमा हानाथाप स्वाभाविक देखिन्छ, जुन विषयमा गगनले देउवालाई अँगाल्दा अब कांग्रेसको आन्तरिक समीकरण नै फेरिने बाटोमा पुगेको छ। जुन संकेत देउवाले आफैसँग पार्टी संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगनलाई सरकारको नेतृत्वसहित पठाएर गगनलाई उत्तराधिकारी बन्न सक्ने पात्रको रूपमा प्रोजेक्सन गर्न खोजिएका छन्। यसको संकेत देउवाले गगनलाई केही दिन अघि मात्रै बनेको राजनैतिक संयन्त्रमा प्रवेश गराएर नै दिइसकेका छन्। गगनको मुभ। प्रधानमन्त्रीको तयारीमा रहेको दावी गर्ने गगन थापा अहिले तत्काल प्रधानमन्त्री बन्ने कुनै आधार छैन। संसदीय दलको नेता बन्न नै कठिन रहेको बुझेका गगनले पार्टी सभापति बन्ने बाटो खोल्न देउवा क्याम्पमा पुग्दा देउवाले आफ्नो प्रतिस्पर्धी गगन होइनन् है भन्नलाई सरकारको नेतृत्वमा पठाउँदा समेत जानुपर्ने स्थिति छ। तर यसमा पनि गगनलाई उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मा सहित पठाउने तयारी चलेको बुझिन्छ, जुन तयारीले प्रधानमन्त्री ओलीलाई झस्काइदिएको छ। ओलीले देउवालाई यो विषयमा अझै पनि परिपक्व ढङ्गले सोच्न आग्रह गरेको बताइन्छ। सरकारको भविष्यको चिन्ता। कांग्रेसले एकपछि अर्को मुभ चाल्न खोजेपछि प्रधानमन्त्री ओली त्रासमा छन्। सरकार के हुने हो भन्ने चिन्ता समेत बढेको देखिन्छ। कांग्रेसले गगनलाई सरकारमा पठाउने प्रयास भनेको पश्चिम र दक्षिण राष्ट्रहरूलाई नजिकिन ल्याउने प्रयास गर्नुको अर्थमा पनि लिएको छ, जुन विषय ओलीलाई पछिल्लो समय धेरै समस्यामा परिरहेको फ्याक्टरको रूपमा लिएको छ। यसले गर्दा पनि ओली आफ्नो सरकार लामो समय जाँदैन कि भन्ने चिन्तामा स्वाभाविक रूपमा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।